दलहरू सत्ता सङ्घर्षमै व्यस्त रहेको बितेको वर्ष जनताले स्थिरता पाउन सकेनन्। त्यसको असर संसदमा त पर्यो नै, नागरिकले पाउने सेवा सुविधामा पनि पर्यो। प्रदेशको अवस्था पनि उस्तै छ। अब नयाँ वर्षमा राजनीतिक स्थायित्व कायम गरेर जनतालाई सहज सेवा उपलब्ध गराउनु पर्नेछ। 18 वर्षदेखि थाँती रहेको सङ्क्रमणकालीन न्यायको विषय टुङ्गो लगाउनु पर्नेछ। सङ्घीयता कार्यान्वयनका लागि चाहिने सङ्घीय निजामती, प्रहरी, विद्यालय शिक्षा लगायतका कानुन बनाउनु पर्नेछ। दलहरूको सत्ता र शक्तिको सङ्घर्षकै कारण नागरिकमा व्याप्त निराशा चिर्न समेत राजनीतिक नेतृत्वले काम गर्नै पर्नेछ।
दल दलको प्रतिस्पर्धी नभएर विकासको प्रतिस्पर्धी हुनुपर्छ। किनभने राजनीतिक सिस्टमले के बताइरहेको हुन्छ भने आपसी हितका निमित्त हित मिलाउने र त्यो हितलाई जनताको हितमा परिणत गर्नुपर्नेमा उनीहरूले आपसी हितलाई व्यक्तिगत हितमा परिणत गरे।
राज्यले मुहान सफा गरेन भने नि त्यो धारामा पानी त प्रदूषितै आउँछ नि। त्यसले गर्दा मुहान सफा गर्नतिर लाग्नुपर्छ। मुहान भनेको अब नीति निर्माणको तहबाटै यसको परिवर्तनको प्रारम्भ गर्नुपर्छ। यसको प्रस्थान बिन्दु चाहिँ नीति निर्माणै हुन्छ।
राजनीतिक शक्ति सङ्घर्षका कारण सर्वोच्च संस्था राष्ट्रपतिलाई समेत विवादमा पार्ने प्रयास 2080मा भयो। कैलालीको टिकापुर घटनाका दोषी रेशम चौधरी र कर्तव्य ज्यानको अभियोग पुष्टि भएर कैद सजाय भोगिरहेका नेपालगञ्जका योगराज ढकालको कैदमाफी राजनीतिक आग्रह पूर्वाग्रहका आधारमा भएको थियो। अब यो वर्ष लाग्दा त्यस्ता घटना नदोहोर्याउने बाचा सरकारले गर्नुपर्छ। यो सँगै युवाहरूमा देखिएको असन्तुष्टिलाई सम्बोधन गर्दै स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्नुपर्ने दायित्व सरकार र दलहरूमा छ।
प्रतिबद्धताहरू प्रतिबद्धतामै सीमित भए, कागजमै सीमित भए, त्यसले रूपान्तरण पाएन। त्यसकारणले एक खालको अब के होला र भन्ने जस्तो, खास गरी युवा पङ्क्तिहरूमा अब के होला त भन्ने जस्तो, यति धेरै परिवर्तन हुँदा पनि हामीलाई प्रभाव पारेन भने अब चाहिँ के होला त भन्ने प्रश्न त्यो पुस्तामा आएकै हो एउटा। र यो प्रश्न गम्भीर छ, यसलाई गम्भीरतापूर्वक नै लिनुपर्ने देखिन्छ एउटा। अर्को, राजनीतिक रूपमा सङ्लिएसके पछाडि, थिग्रिसके पछाडि अब त अर्थतन्त्र चलायमान हुने हो नि त। राजनीतिक अर्थतन्त्र चलायमान हुनुपर्ने, बजार व्यवस्थित हुनुपर्ने, सरकारले गर्न नसकेका कामहरूलाई पनि बजारले अगाडि बढाउन सक्नुपर्ने। उदाहरणको निम्ति कमसेकम रोजगारीको कुरा गरौँ न, रोजगारी सिर्जना हुनुपर्ने, रोजगारीको उमेरमा पुगेका युवा युवतीहरूले रोजगारी पाउने परिस्थितिहरू देखा पर्न थाल्नुपर्ने, सबैलाई दिन नसके पनि पाउन सकिन्छ भन्ने एउटा त्यसले आशा जगाउनु पर्ने। त्यो रोजगारीको स्थितिमा कुनै रूपान्तरण आएको देखिँदैन यो बिचमा।
राजनीतिक अस्थिरता र नागरिकमा बढ्दो असन्तुष्टिकै बीच पनि बितेको वर्ष सुशासनका क्षेत्रमा केही सकारात्मक प्रयास भएका छन्। सुन तस्करी, नक्कली भुटानी शरणार्थी, ललिता निवास जग्गा प्रकरण जस्ता केही ठूला भ्रष्टाचार अनुसन्धान भए। यस्ता थप घटनाको अनुसन्धान गरी जनतामा थप आशा जगाउने काम नयाँ वर्षको सुरुवातदेखि नै गर्नुपर्छ।
अहिलेकै व्यवस्थाभित्र पनि सही मान्छे छान्यो भने यसले सकारात्मक काम दिनु सक्छ भन्ने मान्छेको विश्वास र त्यो अनुसार तपाईँको मानिसहरूले त्यसरी भोट दिएको पनि देखिन्छ। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको आम रूपमा धेरै अर्थमा राजनीतिक पार्टीहरूसँग, सबै राजनीतिक पार्टीहरूसँग मान्छेको चाहिँ तपाईँको निराशा त छ, तर त्यति हुँदा हुँदै पनि अब विकल्प के भन्दाखेरि चाहिँ यो राजनीतिक पार्टीहरू कामै लाग्दैन, यो व्यवस्था नै काम लाग्दैन भन्नुभन्दा पनि यो भित्रको विकल्पहरू मानिसहरूले खोजिरहेको छन्। त्यसका प्रशस्त हामीलाई तपाईँको सङ्केतहरू आइरहेको छन्। त्यसले।
काम गर्दा कमजोरीहरू हुन सक्छन्। सरकार र दलहरूले आफैमाथि प्रश्न उठ्ने गरी लगातार गल्ती गरे त्यो क्षम्य हुँदैन। आशा गरौँ नयाँ वर्षमा दलहरूले विगतका गल्ती कमजोरी सच्याउँदै नयाँ ढङ्गले देशलाई अघि बढाउन सक्नेछन्।